हाम्रो दारासिङले केरुङलाई काट्ने चाहिँ एकजना जेल सँगसँगै 8 वर्ष पढेर आएर एक हप्तामा काठमाडौँ नखु जेलबाट निस्केर आयो। छुटेर आएपछि यहाँ एक हप्तामा मऱ्यो समसिङ अन्तरे भन्ने तुम्बाबो। अब त्यो जुन कटाइ खायो नि उहाँ हाम्रो अन्तर्वार्ता लिने भाइले सोध्यो नि कुन कारणले भन्दा त्यो मलाई चाहिँ ठ्याक्कै त्यो मरण भइसकेपछि मात्रै मेरो सानीमा उहाँको के अरे केरुङको श्रीमती तुम्बापोसँग गएको भन्ने कुरा चाहिँ त्यसपछि मात्रै मैले थाहा पाएँ।
श्रीमती भन्नु,
तुम्बापोसँग गएको र पछि नै बिहे गरी दोस्रो बिहे गरेको रहेछ भन्ने चाहिँ पछि नै थाहा पाएँ। र पढ्दाखेरि चाहिँ तुम्बापोको लाइनमै मान्छे पर्यो र मारेको जहाँसम्म निश्चित एकजना मान्छे त हामीले चिनेकै मान्छे जस्तो साधु माइला भन्ने थियो, हामी जस्तै पुड्के तर हात छोड्ने त्यो पनि तुम्बापोको पनि हिम्मती हो, तुम्बापोहरू पनि हिम्मती नै थियो। रोल डन्ठासँग चाहिँ नभाग्ने एक ग्रुपलाई लिएरै बसेको मान्छे हो। तर पछिबाट मरण पनि उहाँकै हातबाट गयो भन्ने कुरा चाहिँ पक्रो खाएर मान्छे
पछि बुझ्नुभयो।
तर उहाँसँग चाहिँ भेट नभएको। दिनमा कहिले साथीहरू आउँदा उसको नाम चाहिँ दिनमा दुईचोटि आउँछ हाम्रो ग्रुपमा चाहिँ। जुन यसो मिलोनेन भनेपछि त्यो कुरा हामी
दुई मत नहुन्थ्यो।
दुई नहुने
बन्द। हेकेरी निसेरी निसे हौ, फेरि सोच्नेले सोच्नु पर्यो नि त, एकैचोटि हात छोड्नु भएन।
कुरो मानव बस्ती बसाउने उहाँहरू त ठुलो अभियन्ताहरू जस्तो भयो त।
अभियन्ता
किनभने अब जो जसले रुख काट्न सक्छ, झोडा भाँड्न सक्छ, साहसी बहादुरी हुन सक्छ, उनले त हजारवटा बस्तीहरू बसाउनको लागि योजना बनाएको हुन्छ नि त, होइन?
हो, त्यो तयारीमा चाहिँ थियो।
तपाईँहरू भनेको त साहसी हुनुभयो नि त, अभियन्ता।
हामी झोडा कालमा आएको, हामी सानै अवस्थामा पनि फाइटर जीवित छ, उहाँकै दारासिङकै आफ्नो साथी, दाहिने साथी भनौँ न, दाहिने हात दाहिने साथी, उहाँलाई चिनजान मलाई चाहिँ कहाँबाट भयो अलिक विश्वास गरेँ भन्दा उहाँ त इन्डियन लौरे पनि हो, उसले त्यत्तिकै चर्तीकाल फुर्ती मात्रै देखाएको कि भन्ने जस्तो व्यक्तिगत लाग्यो। तर हामीले 37-38 सालमा होला पटुवा यहाँ झोडा क्षेत्रमा नहुनेले पनि 50 मन जति पटुवा बनाउँथ्यौँ, अन्त हुनेले 100-150 मनसम्म बनाउन सक्थ्यो। जुट विकासले लिँदाखेरि हामी किसानलाई धेरै दुःख दियो, 7 दिन 15 दिनसम्ममा पनि तौलिएन।
दुःख।
त्यो अवस्थामा यही फाइटर यहीँ जीवित छ, फाइटरले काँटा साँटा सबै काटिदिएर उसले त्यो तार आँसु उठाएको थियो, त्यो नागेर वारीपट्टि पुलिसले खेदाएर ल्यायो, वारीपट्टि यो रातुवा खोलाकै वारीपट्टि आएर लु आऊ लु आऊ भनेर हात हल्लाएर भाग्ने, अन्त फाइटर मानेको मैले किन चित्तो।
तपाईँले पनि विचार गर्नुभयो फाइटर कसरी भएछ।
हामी फाइटर कसरी भयो त, फाइटर नाम मात्रै हो कि काम पनि हो भन्दाखेरि काम पनि रहेछ भन्ने कुरा चाहिँ मैले त्यहाँ देखेको।
ए, अनि तपाईँहरूलाई नि जस्तो तपाईँहरूलाई पनि अनि उहाँहरूले यसरी फाइटर राखिराख्दाखेरि हाम्रो पनि यसो नाम राख्नुपर्छ भन्ने यसो दाजुभाइ भाइमा त्यो ठाउँमा अब त्यो बेला ठाउँ अड्डा जमाउनु भएको त्यस्तो सोच आएन तपाईँहरूलाई?
हामीले पनि पटुवा कम्ती 50 मन जति लगेको थियो। सोच आयो, तर उहाँहरूले केही न केही फाइटर जति नभए पनि केही केही पछिमा आँटी थियौँ होला, अन्त साथी लियो होला भनौँ न, जमघट जम
साथीको इमान्दारितालाई तपाईँहरूले कायम गर्दै तपाईँहरूले अर्को नाम राख्नु चाहनु भएन, उहाँहरूलाई साथ मात्रै दिनुभयो।
हामीले चाह्यौँ न। अब त्यो कुरामा दारासिङ र फाइटरले हाम्रो मूल्याङ्कन के गर्यो उहाँहरूले सोध्ने कुरा हो। आँटी थियौँ, सासी थियौँ कि फेतलो थियौँ कि, यो कुरालाई चाहिँ मूल्याङ्कनमा चाहिँ फाइटर जीवित छ उहाँले सोध्नु
ए ल, म यता उहाँहरूलाई ल त्यही त अब दारा सिङ अब
कस्तो थियो के थियो।
अब त्यतिखेर एउटा कुरा हाम्रो मङ्जाबुङपट्टिको साथीहरू, यो सोदङ्गे भयो, उसको दाजु त्यसलाई
फाइटर तपाईँहरू
उपेन्द्र शर्मा।
उपेन्द्र, अनि यो भयो जति पनि त्यहाँको साथीहरू। म त्यहाँबाट रातबाट हाम फाल्दाखेरि गोली त लाग्यो लाग्यो। अब त्यहाँबाट गर्दाखेरि साथीहरूले जुन अहिले भन्यो, तर जति साथीहरू छ हाम्रो ग्रुपमा कोही कसैको मनमटु पनि हुँदैन नि, कुमान पनि गेहम ल्याङसिङ बाबे भन्थ्यो है, गाङथोङ भन्ने हुन्छ नि।
तपाईँलाई
तर त्यो दिन मात्रै उहाँले देख्यो, किनभने त्यो बाहुन त बारकोटेकै हो, हिर्का झारेको त। उता त सिससी छर्लाम छुर्लुम त्यो काँटाको छर्लाम छुर्लुम पछि मेटेका बोकेर उडेको ढङ्ग पुलिस आउँछ, आइज त छिटो आइज भने नि, छिटो आइज, छिटो आइज।
काँटाको जम्मै काटिदियो।
बाजे उहाँ साथीहरूको बारेमा हजुर।
अनि त्यसले गर्दाखेरि यो साथीहरूले जतिसुकै गर्दा पनि हामी हाम्रो ग्रुप चाहिँ नराम्रो वचन थिएन कदापि। हौ भनेपछि हौ भनेपछि सक्यो, हाम्रो कामै त्यति। हौ किन ढिलो भयो, छिटो बेला हुनुपर्ने, त्यति नै थियो हाम्रो। किनभने एक नम्बर हाम्रो दाहिने यो सोदङ्गे र उसको दाजु यो तिनजना दाहिने हात उता मङ्जाबुङपट्टि, अनि यता त्यो टाले कान्छा त उसको मामा हो नि त, मामाहरूसँग पनि झगडा पर्यो साथी। अब उनीहरू पनि अहङ्कार गर्ने, ऊ पनि नटेर्ने दार्जिलिङ पनि, ऊ मामा नभन्ने उनीहरूलाई भान्जा नभन्ने। अब त्यो अलिकति झम्टामा अलिक धेरै तल बोलाचाल त्यति राम्रो भएन बजारमा पनि। अनि त्यो मात्रै नभएर त्यो काङ्ग्राङ्गेको ससुराली के अरे त्यो उनी फागुमा नै हो नि, होइन?
फागुमा नि
फागुमा नै हो नि। खोलम्बेको उसो बुढीको माइती
त्यो आङदेम्बेमा
अङ्ग्रेजीमा तिनीहरूसँग पनि अलिक मिल्दैन थियो। र पनि मैले भने दार्जिलिङले हेर आफ्नो भनेको हेर भान्जा मामा श्राप बोलेको लाग्छ, त्यसरी गर्नु हुँदैन भने म त, किनभने उहाँ ड्युटी बस्दाखेरि पण्डितले सुनाएको कुराहरू त याद भयो नि त, मामाले सरापेको पनि लाग्छ, भान्जाले सरापेको पनि लाग्छ भनेर। यी कुरा भन्दाखेरि कुमा सिंह भन्छ अब तर पनि सम्झाएर पनि ऊ पनि राम्रै भयो। त्यतिकै त्यतिकै अहिलेसम्म यत्रो वर्षमा आज यो टेलिभिजनमा हाम्रो साथीहरूलाई ल्याइदिनु भएको र सँगै राखेकोमा बहुत धन्यवाद तपाईँहरूलाई, कोटी कोटी मेरो धन्यवाद यो। किनभने ऊ तन्किन्थ्यो पे उभे भन्थ्यो सक्यो, अब कता कपुमा पे उभे सक्यो, अब मैले लाने भए पो जानु, यतै पुग्यो भने कताबाट आउने होइन। अनि मैले भने मैमा चाहिने जुन चिज तेरो हत्या बनाउनु छ नि तल फ्याँक्नु, म माथि समातेर माथि फ्याँक्छु, आगो लाउने बित्तिकै फ्याँक्दैछु माथि, त्यति हिम्मत छ अझै पनि।
त्यही त, अब उहाँ साथीहरू कस्तो हुनुहुन्थ्यो स्वभावमा? उहाँ साथीहरू पनि थोरै अब यता
हजुर
उतापट्टिको लाइनमा नि अब उहाँहरूको पनि
हजुर, उताको लाइनपट्टि हाम्रो साथी एकदम राम्रो, हामी एक इमान्दारी,
इमान्दारी, साहसी पनि हुनुहुन्थ्यो
साहसी मात्रै नभए इमान र साहसी बराबर थिए दुइटै हाम्रो ग्रुपमा चाहिँ।
बराबर।
जुन यसो मिलाउनेन भनेपछि त्यो कुरा हामी
दुई मत नहुन्थ्यो।
दुई नहुने।
बन्द हेकेरी निसेरी निसे हौ, फेरि सोच्नुले सोच्नु पऱ्यो नि त, एकैचोटि हात छोड्नु भएन, नाता कोता पर्छ कि भए के पर्छ कि। यही कुरामा चाहिँ अलिकति अगुवा थिएँ म। जब चाहिँ निउ खोज्छ सिङ जोड्छ भने त्यो खेरो गो भन्दा हुन्छ फेरि, त्यसले मलाई कार्टस लाग्ने वाला छैन, छुरी रोप लाग्ने वाला छैन, डन्डले लाग्ने वाला छैन, के गर्दा पनि हुँदैन मलाई। अब यसले गर्दाखेरि यो दुई साथीले अहिले 40 वर्षसम्म आजको जुन हाम्रो भेटघाट जुन भयो, भगवान्ले रक्षा जोग ल तिन भाइ जिउँदैछु, कहिले पनि गरिब छु भनेर नबस्नु, अनि कहिले पनि म काम सक्दिनँ गर्दिनँ भनेर नबस्नु। आफ्नो जिउको एक्सर्साइज हुन्छ, आफ्ना चाहिने शरीरलाई आफैले ठिक गर्नुपर्छ, अर्काले ठिक गरेर हुँदैन। मेरो चाहिँ सन्देश यो मेरो दुईजना साथीलाई।
त्यही हो, त्यही हो।
अनि म अब भोलिदेखि सुरु गर्छु रनिङ,
अझै
रनिङ सुरु गर्छु। त्यसले कति एक हप्ता दुई हप्तामा कति मलाई चाहिने त्यसलाई
स्वास्थ्यले ठिक गर्छ।
स्वास्थ्यलाई गर्छ भन्दाखेरि उता रोग त छैन, भरे चाहिँ कुनै चिज रोग पनि हुनसक्छ, त्यसले गर्दाखेरि त्यसले पनि मध्यनजर राख्छु।
यो रनिङले गर्नुपर्छ नि, एक्सर्साइज गर्नु।
र एक दिन तेरो दुईजना घरमा म टाइम तर फोन गरेर मात्रै नि, यहाँ दुनियाँभरको लफडा हुन्छ, गाई एउटा हेर आफै त्यो एक्सर्साइज गरेको म
म लिन आउँछु।
फोन गरेर मात्रै
8 कि 7वटा बेची पठाएँ बक्सीले गर्दा। अब बक्सी भन्यो भने अहिले पुलिसले लगिहाल्छ।
लगिहाल्छ।
अब बेच्दा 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 ऊ अहिले माथिल्लो गोठबाट चाहिँ सिमिटी ढलेबाट यता उ तल राखेको छु, दुध राम्रै दिँदैछ।
ठिक छ, लानुपर्छ नि।
अब हेर्नुहोस् त, यसले गर्दाखेरि एउटा यो देश भनेको बोल्नै नहुने स्थितिमा छ। अब हो कि नभन्नुहोस् त, देवारी छैन भन्छ, भूत छैन भन्छ, भूत्र छैन। मान्छेले अहिले पैताले चाहिँ थिचेर मात्रै पर्छ, नत्र यो बाटो हिँड्नु सकिँदैन। मुलको त होइन, ऊ त्यहाँबाट च्यानहरू जम्मै निकालेर राँको बालेर दिन्छ, त्यहाँ त्यो पैनी बोरी अब भयो, त्यो पनि हराइहाल्छ त, घरै घर बिजुली होइन।
राख्यो भूत भन्थ्यो नि राख्यो।
थियो नि त्यतिखेर।
त्यसले गर्दाखेरि यो चिजबाट चाहिँ नि मेरो साथी दुईजना र हाम्रो पत्रकारहरू तिनजनालाई बहुत धन्यवाद। हाम्रो दार्सिङ किङकङ दुईजना थिए, अब सोरङ्गे माइला फाइटर, यता के अरे तेरो नाम बिर्सिहाल्छु म,
चित्र
चित्र प्रसाद शेर्मा हौ,
चित्रप्रसाद शेर्मा होइन, चित्र त पहिला त लेणे लेणे भन्थ्यो, कुमार लेणे लन्दाको अन्त लन्दागा भन्छ, छिटो लन्दाको भन्छ, त्यहीमा लेख्छ लन्दाको भन्छ। त्यो चाहिँ बोल्ने चाहिँ खलम्बे भयो, अन्त लेडा लन्दाको तिमी पनि चुप्पे गर्नु ए तिन भन्दैछ भन्यो। त्यस कारणले एउटा कुरा यसरी विशेष गरी काम पनि गर्छौँ हामी साथी साथीमा।
यति तिनजनामा स्वभाव चाहिँ कस्तो कस्तो छ तपाईँहरूको स्वभाव तिनजनामा? अब उमेर नौतरीमा नि स्वभाव कस्तो छ तिनैजनाको?
स्वभाव हाम्रो तिनवटाको एउटै खालको छ, म यति चाहिँ अन्दाज गरेको छु, एउटै छ हाम्रो स्वभाव, उसको पनि उसको पनि मेरो पनि स्वभाव। साथीलाई नाइ नभन्ने, वचन नकाट्ने। हामी जाइ भेट्छौँ कहिले कहिले, के अरे मिटिङमा भेट हुन्छु, बेटा म मिटिङमा जान्छु त्यतिखेर भेट हुन्छ। अब त्यतिखेर पनि कहिले भेट मेरो त कपो वातावरण भन्छ, फाइटरै भन्छ, हत त मिटिङ ठाउँ भने गाङ्गा ल अब भेट हुन्छ हाम्रो पनि, तर उहाँसँग चाहिँ भेट नभएको। दिनमा कहिले साथीहरू आउँदा उसको नाम चाहिँ दिनमा दुईचोटि आउँछ, तर भेट हुँदैन। तेरो नाम दुईचोटि हुन्छ। जब मणिकुमार मऱ्यो त्यहाँदेखि तेरो नाम पनि हरायो। अब भन्ने मान्छे नै छैन, अनि अर्को अर्को भनिहिँड्नुपर्छ। यस
अलिकति उहाँ चाहिँ त्यति बोल्नु हुन्थेन होला, तपाईँ
बोल्थेँ,
बोल्छु बोल्छु
बोल्नुहुन्थ्यो उमेरमा, तर अलिकति सोच्नुहुन्थ्यो होला।
धेरै सोचेर।
सोच्नुहुन्थ्यो जस्तो लाग्यो। अलिकति यसो बुझ्नु यता छटपटक चाहिँ तपाईँ हुनुहुन्थ्यो होला त्यसरी होइन?
अलिक छिटो छिटो।
अलिक छिटो अनि अलिक फुर्तिलो चाहिँ तपाईँ हुनुहुन्थ्यो होला।
फुर्तीमा त 500 जनामा कसरी सकेर त्यो पशुहाटमा को को थियो काट्ने? अब यसो लाइन राखेको छ, यताबाट छिरो यता छिरो यता छिर्नु पर्ने 500 जनाबाट। भए त मैले नै दिएँ नि घुरेर आएर
ए घुमाइवरी
जम्मै 500 जना
साह्रै छिटो, के अति छिटो।
त्यति मात्रै हो।
छिटो।
पावर पनि त्यतिखेर त ठिक थियो नि त, साह्रै मोटो पनि होइन, ठिक्कको थियो। तर कति फुर्ती, एकदम डेन्जर फुर्ती।
होइन। त्यो
उहाँ
होइन भनौँ न 5 फिट त चटचटी।
5 फिट नाङ्गो, मतलब यो रुखको हाँगा देखेको छ नि पछाडि यति
5 फिट नाङ्थ्यो,
यति त योभन्दा अर्को पनि नाङ्थ्यो, साधारण होइन त।
होइन, यो त साधारण साधारण साधारण
योभन्दा अग्लो पनि नाग्नुहुन्थ्यो।
नाङ्थ्यो भन्दा अघि भने नि त्यो जुग विकासले हामीलाई हाम्रो पटुवा नलिएर धेरै दिन 6-7 दिन भइसक्यो हाम्रो ननाप्ने, उसको आफन्तको मात्रै अगाडि बढाएर नाप्ने।
घुस दियो नि।
त्यो बेला चाहिँ उहाँले त्यो काँटा साटा पनि सिद्ध्याइदियो, अन्त उसको पटुवा छोडिदियो। पछि हाम्रो भनेर निकाल्यौँ, उहाँको पटुवा हाम्रोहरू हाम्रो भनेर निकाल्यौँ। त्यो बेला चाहिँ देखेको उहाँ फुर्ती थियो, फुर्ती जाँगारिलो अहिलेसम्म पनि 80 वर्षको उमेरमा
फुर्ती। जोस र जाँगर अझै पनि छ।
छ। अब हाम्रो भेटघाट भइरहन्थ्यो। यो 5-6 वर्ष चाहिँ भयो होला, 5-6 वर्ष 1-2 2-3 वर्ष भेट नभएको, हाम्रो चाहिँ भेट भइरहन्थ्यौँ
त्यस्तै भयो होला।
पछि त्यो उमेरमा नि तपाईँहरू एकअर्काको अब साथीहरूको घरमा गएर बस्ने सुत्ने खाना खाने घुम्ने त्यस्तो भयो कि भएन?
कार्यक्रमहरूमा। हाम्रो त्यो बेला अब सबै धनी मनी आफ्नो लिम्बूको स्वभाव आफ्नो आफ्नो घमण्ड थियो, उहाँ आफ्नो आफ्नो घमण्ड हो। अब अरू जस्तो भए त जाने बस्ने, अब ठ्याक्कै भेट हुने, केही काम गर्नुपर्ने गर्ने हो, अन्त भरे ल है कि म बेगे म बेगे, आफ्नो आफ्नो घमण्ड थियो। अब जग्गा जमिन धेरै थियो होइन, उहाँकै यहाँको 10-12 बिघा थियो, मेरो 10-12 बिघा थियो, उहाँको 10-12 बिघा थियो।
ए
अब धनको सम्पत्तिको एउटा घमण्ड पनि आफ्नो लिम्बूको स्वभाव पुरा गऱ्यौँ हामीले।
ए साथीको
जाने खाने बस्ने भन्दा पनि भेटघाट हुँदा खाने, हात मिलाउने, राम्रो त्यो दिन त्यो रात बिताउनु पर्छ भने राम्रै बिताउने, तर जाउँ यसो भन्दा चाहिँ घमण्ड हुने, अब लिम्बूको स्वभाव त हो।
आफ्नै घरमा आएर सुत्ने घमण्ड भन्दा पनि राम्रो एउटा संस्कार पनि हो नि त्यो त।
सुत्ने बस्ने संस्कार त्यस्तो हाम्रो थियो। उहाँहरू म चिन्दा जस्तो 36 सालमा उहाँ चाहिँ काङ्ग्रेसमै थियो हाम्रो फाइटरजी। हाम्रो काका दारासिङ केरुङ चाहिँ निर्दलमा लागेको थियो पञ्चायत व्यवस्थामा। उहाँले 36 सालमा त्यो दमक नगरपालिका र अथवा तोपकाची नगरपालिकाले एउटा कार्यक्रम बिर्तामोडमा बनाउनु र 14वटा 15वटा गाडी लिएर आयो। हामी पनि त्यहाँको राजा, अब त्यही ठाउँको घमण्ड गर्ने, हामीले तयार गाडी रोकिदियौँ, भरे दारासिङ र फाइटरहरू निस्केर हाम्रो गाडी चाहिँ जानु देऊ भनेपछि साथीहरूको समझदारी आयो, हामीले छोडिदियौँ। उहाँहरू नभएको भए त्यो गाडीहरू हामीले जानु दिने थियौँ न, दारासिङ र फाइटर नभए।
तर
उहाँले नै निकालेर लगेर उहाँहरूको कार्यक्रममा सफल बनाएर आउनुभयो। हाम्रो अब साथीहरूले लिएर आयो, साथीहरू छन् भनेर हामीले छोड्यौँ, त्यहाँ हामीले जानु दिने थियौँ न। डुडामारीबाट पूर्व के अरे बिर्तामोड कार्यक्रममा पुग्नु दिने थियौँ हामीले सन्दर्भ।
होइन, यसो भयो नि त्यतिखेर भएन नि। दार्जिलिङले भन्यो जा सम्झ त्यो हाम्रो साथीहरूलाई, उनीहरूको कार्यक्रम उनीहरूको होस्, हाम्रो कार्यक्रममा जानुपर्छ भने ल भयो। यत्रोको त्यतिखेर त अनि उहाँ के अरे तपाईँको कहाँ एउटा पुलमा चाहिँ पारीसम्म एउटा खुकुरीले खेदाएको, त्यही दिनै तल बिर्तामोड माथि बोट काटेको, अब त्यत्रो अग्लो उठेर त्यही दिनै मलाई रिस उठ्यो। कसरी भन्दाखेरि आफ्नो आफ्नो गरौँ न होइन, किन चाहिँ उ गर्ने त भन्दा त थाकीको पर्वत बन्दुक ताक्छ त, बन्दुक उता त्यसले हान भन्छु फेरि उसले त्यसले हान त्यसले कुद्दा त नजिकै भयो, फर्किँदा मेरो तेल निस्क्यो, त्यो उकालोमा दुईपट्टि रुख छैन त्यहाँ बसेँ, फेरि लिनु आयो 8-9 जना, छिटो जाउँ भन्यो। फेरि माथि त्यो बस भाडाको उसमा भाषण गर्दैछ एउटा कहाँ धुलाबारीको आइमी हौ बाहुनी, छिटो आऊ फाइटर भन्यो। यहाँ थाकेको बेलामा क्या छिटो छिटो कुन चाहिँ काट्नु पर्ने भन्छु नि, अनि अहिले त नकाट्न एकछिन पहिला भन्यो, अरे लु गाडीमा सबै लोड गर भन्यो।
चेतकुमारी थियो नरेन्द्र
त्यहाँबाट लोड गरेर आएको ढङ्ग बिर्तामोड पसीको यो तल पुरानो बिर्तामोड
लोकबन्धु कार्कीकोमा।
खम्मै काटेँ, त्यहाँबाट फर्केर आएको ढङ्ग केर्खामा पुग्दा बिर्तामोडमा त मान्छे नै हराइगयो, निर्दल पनि हरायो, बहुदल पनि हरायो, जम्मै हरायो, खेदा खेतमा जम्मै हरायो। अब भयो अनि सुसुला गर्नु लगाए, भएन, हरायो, निर्दल पनि हरायो, हरायो, बदलमा हरायो, भरे त तिनीहरू भेट भएछ भरे। अब के गर्नु, कुटाकुट गरौँ भने के गर्नु, गाडी जम्मा लग्यो, के कुटाकुट गर्नु, सेलेन सब चप चुपचाप। अनि एउटै गाडीमा बस फेरि पठाउँदा निर्दल पनि हालेर ल्यायो, बोतल पनि हालेर ल्यायो केर्खामा।
कार्यकर्ता सबैजना
हजुर, हरेक हरेक भयो त्यही दिन।
भनेपछि तपाईँहरू बहुदलमा भए तापनि अब साथी चाहिँ निर्दलमै रहेको कारणले गर्दाखेरि आज यसो सोच्दाखेरि यति वर्षको उमेरमा सोच्दाखेरि साथीको हत्या अब साथी पनि बौद्धलमै भइदिएको थियो अथवा माइमेलाको त्यो दिन टिम नछरिएर बस्दिएको भए होइन। अनि अर्को कुरा तपाईँहरूले अघिल्लो उसमा भन्दै गर्दाखेरि चाहिँ जारीको विषयको कुरोमा नजोडिँदाखेरि ती तिन चारवटा कुराहरू नआइदिएको भए साथीको पनि घटना हुँदैन थियो भन्ने जस्तो लाग्छ होला नि अहिले सम्झिँदाखेरि
हजुर लाग्छ नि, त्यस्तो हुन्छ नि मनमा।
मनमा।
अब यो के भने त्यसरी अब सबै ग्रुप त र त्यसरी अघि नै दुश्मनले एट्याक गर्छ भन्ने चाल पाएको भए हामी पनि सबै यहीँबाट रेडी नै भएको थियौँ होइन। फाइटर जेट पनि रेडी नै भएको हुनु भएको थियो। अब चालै नपाइकन दुश्मनले एउटा के भने अब खेल खेल्यो अवैध तरिकाले त्यसरी।
खेल खेल्यो।
अब उनीहरूको योजना त्यो रहेछ।
होइन, मैले एकछिन है उहाँलाई नै म त्यहाँबाट जोड्छु। त्योभन्दा अगाडि मैले सङ्केत पाएको थिएँ हतियार नछोड्नु भनेर। त एक ग्रुप उसको ग्रुपले त एउटै हतियार बोक्नु लागेन, डन्ठा सन्ठा जम्मै त्यो गोठमा हाल्यो नि त, खुकुरी पनि गोठमै, अनि ड्युटी राख्यो। त्यसले गर्दाखेरि के हुनुको साथी, अब अघि उहाँले भनेको नि तरुनीको धुन आफ्नो आफ्नो हिसाबमा छन्, कोही पूर्व कोही पश्चिम।
आफ्नो चालमा
अब दुई चार ग्रुप थियौँ नि, दार्जिलिङ ग्रुप पनि थियो, त्यो राईहरू माग्दैनहरू थियो नि त होइन।
आउँदैन।
अब मेरो ग्रुपमा किङकङ छ याङयाङ होइन। अब म चाहिँ माथि लग्यो, मलाई घप्पै छैन के अरे घोसेको, यो मात्रै छेडेर गयो। अब फुत्तै झिकेर पर्दा काटे त अब जम्मै कुद्छ नि त, कुन चाहिँ काट्नु। अब त्यसले गर्दाखेरि उहाँले भनेको जस्तो आफ्नो आफ्ना धुनमा एक लाग्यो। पहिला नम्बर 80 भने तपाईँहरूले 4 ठाउँ राखेको छ। अब उसले खुकुरी दुईटाले निकाल्यो, यसरी छेक्यो, अब दुईजना त खाली भयो नि त, अझ खालीले हान्नु सुरु गर्यो नि। अब त्यो भयो क्या
काटिँदाखेरि चाहिँ ठ्याक्कै दारासिङको अगाडि चाहिँ तिनजनामा को चाहिँ को को हुनुहुन्थ्यो? तपाईँ त अलिक पर हुनुहुन्थेछ, हजुर हुनुहुन्थ्यो?
होइन। हामी माथि नै थियौँ, त्यतिखेर सुई भयो। त्यतिखेर त्यहाँनिर मैले सोद्धाखेरि त्यो भोटेनी थियो नि यतापट्टि जुन दमकको, त्यो मरिसक्यो। त्यो आलुमा कान्तिमा यत्रो आलुमा कान्तिमा पसेछ। अब पेट्रोमक्स उठाउनलाई ती नाची बस्छ नै के गरेको बुढामा भन्छु, त्यतिमा जरा भन्छ ठिकै नाच्छ। अब आलु चाहिँ मारेको मारेको त्यो कान्तिबाट निस्किनै पाउँदैन। अनि पेट्रोमक्स उठाएर गयौँ त काट्ने मान्छे सेप्से सेप्से दुईवटा छ, पहिला दुईजनाले काट्यो भनौँ त्यसले, त्यहाँदेखि खोज्दा अब कता खोज्नु, त्यो भइदियो। अनि दुईटाले चाहिँ गर्दाखेरि त्यहाँबाट त्यहाँनिर चङ्खो भयो नि त, त्यही दुईटा जुन यसो छेकेकोले उसको दाजुलाई हानेको, त्यो जकेट छिनेर पनि भित्र कमिज त्यस्तो भयो। त्यसले गर्दाखेरि यो जुन चिज उहाँ अघि उहाँ दुईजनाले भन्नुभयो, एक त तरुनीको लोभमा छन् सबै, सबै कोही तासजुवाको लोभमा छन्, कोही खानुमा लोभमा छन्, ती बेलाको इम्बाङको मागबाट भन्नेमा छन्, सबैले खुवाउनेमा मात्रै छु त्यहाँ। लाठाहरू हो किन भन्नुहोस् त, सबलाई लु खा। अब त्यो होटेलमा मात्रै मैले चाहिँ 45,000 रुपियाँ तिरेँ,
त्यो जमाना
45,000 रुपियाँ।
यहाँको अहिलेको स्थितिमा 3 लाखभन्दा बढी, 45 लाख हजार भनेको झन्डै 3 लाखभन्दा पैसा महँगी थियो।
धेरै पैसा महँगो।
त्यो अवस्थामा उहाँ काटिनुको अर्थ हाम्रो फाइटरले भनेको जस्तै हतियार चाहिँ एउटा हतियार खुकुरी चाहे डन्ठा, दुई चिजमा एक चिज उसको साथमा दारासिङको साथमा राखेको भए उसको कटाइ खान्थ्यो होला केही ठाउँमा होइन, तर उसको ज्यान जाने गरी कटाइ खाने थिएन।
नभ्याउने नभ्याउने त्यो नहुने थियो,
किनभने एउटा चिज चाहे डन्ठा होस् चाहे खुकुरी होस्, त्यो बेला के शङ्का लाग्यो भने प्रशासनले पनि उसको साथमा चाहिँ केही हतियार राख्नु नदिने, ऊ मरण हुने र अरूले चोरी गर्ने भनेर त्यो बजार समितिले त्यो केही रोल खेल्यो कि भनेर बजार समिति रहेको मान्छे जम्मै पक्रो खायो नि।
जम्मै खायो।
त्यसमा तपाईँ पनि पर्नुभयो।
त्यसमा म पनि हो जेल। अब म उहाँको शत्रुता देखेर म परेको होइन, म चाहिँ बजार समितिको नाताले अनुसन्धान गर्नुको निमित्तमा हामीलाई पनि लग्यो, र उहाँ तारासम योङ्या 4 वर्ष 8 वर्ष पर्यो।
अनि तारा यङयाङ त परिगयो।
उहाँको साथी जस्तो हाम्रो दारासिङले केरुङलाई काट्ने चाहिँ एकजना जेल सँगसँगै 8 वर्ष परेर आएर एक हप्तामा काठमाडौँ नखु जेलबाट निस्केर आयो। छुटेर आएपछि यहाँ एक हप्तामा मऱ्यो समसिङ अन्तरे भन्ने तुम्बाबो। अब त्यो जुन कटाइ खायो नि उहाँ हाम्रो अन्तर्वार्ता लिने भाइले सोध्यो नि कुन कारणले भन्दा त्यो मलाई चाहिँ ठ्याक्कै त्यो मरण भइसकेपछि मात्रै मेरो सानीमा उहाँको के अरे केरुङको श्रीमती तुम्बापोसँग गएको भन्ने कुरा चाहिँ त्यसपछि मात्रै मैले थाहा पाएँ।
श्रीमती भन्ने,
तुम्बापोसँग गएको र पछि नै बिहे गरी दोस्रो बिहे गरेको रहेछ भन्ने चाहिँ पछि नै थाहा पाएँ। र पढ्दाखेरि चाहिँ तुम्बापोको लाइनमै मान्छे पर्यो र मारेको जहाँसम्म निश्चित एकजना मान्छे त हामीले चिनेकै मान्छे जस्तो साधु माइला भन्ने थियो, हामी जस्तै पुड्के तर हात छोड्ने त्यो पनि तुम्बापोको पनि हिम्मती हो, तुम्बापोहरू पनि हिम्मती नै थियो। रोल डन्ठासँग चाहिँ नभाग्ने एक ग्रुप त लिएरै बसेको मान्छे हो। तर पछिबाट मरण पनि उहाँकै हातबाट गयो भन्ने कुरा चाहिँ पक्रो खाएर मान्छे जस्तो हाम्रो दारासिङले केरुङलाई काट्ने चाहिँ एकजना जेल सँगसँगै 8 वर्ष परेर आएर एक हप्तामा काठमाडौँ नखु जेलबाट निस्केर आयो।
पछि बुझ्नुभयो।
छुटेर आएपछि यहाँ एक हप्तामा मऱ्यो समसिङ अन्तरे भन्ने तुम्बाबो। अब त्यो जुन कटाइ खायो नि उहाँ हाम्रो अन्तर्वार्ता लिने भाइले सोध्यो नि कुन कारणले भन्दा त्यो मलाई चाहिँ ठ्याक्कै त्यो मरण भइसकेपछि मात्रै मेरो सानीमा उहाँको के अरे केरुङको श्रीमती तुम्बापोसँग गएको भन्ने कुरा चाहिँ त्यसपछि मात्रै मैले थाहा पाएँ।
श्रीमती भन्ने
तुम्बापोसँग गएको र पछि नै बिहे गरी दोस्रो बिहे गरेको रहेछ भन्ने चाहिँ पछि नै थाहा पाएँ। र पढ्दाखेरि चाहिँ तुम्बापोको लाइनमै मान्छे पर्यो र मारेको जहाँसम्म निश्चित एकजना मान्छे त हामीले चिनेकै मान्छे जस्तो साधु माइला भन्ने थियो, हामी जस्तै पुड्के तर हात छोड्ने त्यो पनि तुम्बापोको पनि हिम्मती हो, तुम्बापोहरू पनि हिम्मती नै थियो। रोल डन्ठासँग चाहिँ नभाग्ने एक ग्रुप त लिएरै बसेको मान्छे हो। तर पछिबाट मरण पनि उहाँकै हातबाट गयो भन्ने कुरा चाहिँ पक्रो खाएर मान्छे पछि बुझेँ।
पछि बुझ्नुभयो।
तर त्योभन्दा पहिला चाहिँ उहाँको जार उहाँको त्यो तुम्बापोहरूको श्रीमती ल्याएको रहेछ भन्ने थाहा थिएन मलाई। पछिबाट उहाँको मरण भइसकेपछि
यो सबै यो घटना चाहिँ बुझ्दाखेरि त्यो निर्दल र बहुदलमा नेताहरू हुन्छ नि, उनीहरूले चाहिँ यो साथी साथीको भित्र जो उसको कमजोरी थाहा पाउनुको लागि उनीहरूले त्यो कमजोरी यो कारणले गर्दाखेरि यसलाई एट्याक गर्न सकिन्छ, यसलाई हमला गर्न सकिन्छ भनेर त्यो जालझेल गरेर राजनीतिक पोलिसीबाट चाहिँ उसको मृत्यु, उसको हत्या भएको भन्ने बुझ्नुहुन्छ कि कसरी बुझ्नुहुन्छ?
त्यो प्रशासनको उसको हात हतियार लुकाउँदाखेरि चाहिँ त्यो सङ्केतमा जान्छ। तर यता मरण काट्नेहरूले गर्दाखेरि श्रीमतीको कारणले भन्ने कुरा पनि हुन्छ।
जार
अब दुइटै क्लियर रूपले राष्ट्रिय
खेलाउने चाहिँ बा राजनीति नै थियो कि बा?
केही अब शङ्का त्यस्तो पनि लाग्छ। तर मरण देख्दाखेरि त्यो अब दुई पाटोमा हेर्नुपर्ने अवस्था छ। जस्तो एक झारको रूपमा मर्यो,
होइन। पहिला पहिला नक्सलाइटहरू थियो नि त, नक्सलाइट उसबाट जाँदा जाँदै तारा यङयाङै हो नि त नक्सलाइट।
कि बा त्यो जारलाई पनि उता नेताहरूले लिएर चाहिँ अब तेरो अब जार पनि हो होइन, अब त्यो कारणले गर्दाखेरि तेरो दुश्मन भएको कारणले गर्दा उसलाई चाहिँ समाप्त नगरिकन अलिकति निर्दल चाहिँ अलिकति खस्किँदैन कि भन्ने कुरा पनि हो कि
त्यतापट्टिबाट त्यो विश्लेषण गर्दा अब त्यतातिर त्यो राजनीतिक विषयभन्दा पनि मुख्य कारण चाहिँ उहाँ जुन जेठी श्रीमती छ, अब जारी गरेर हाम्रो परम्परा अनुसारले जारी चोरी कसैको श्रीमती खसाएर ल्याउने हाम्रो परम्परा थियो।
होइन?
उहाँले ल्याउनु भयो तुम्बापोको। त्यही अब तुम्बापोहरू नै कारणी परेर 6-7 वर्ष 8 वर्ष जेल भुक्तानी भएकोले गर्दा त मलाई राजनीतिक कारणले भन्दा पनि व्यक्तिगत अब जाहारको रूपमा हेरेर उनीहरूको एकरूपता आएर उहाँको मरण भएको जस्तो चाहिँ मलाई लाग्छ
जारको रूपमा पनि एउटा भयो। त्यो
श्रीमती खोसाको रिसमा मार्यो भन्ने।
भन्ने चाहिँ मलाई व्यक्तिगत रूपमा लागेको
तर यता अब राजनीति पाटाले हेर्दाखेरि उहाँ निर्दलमा भएको एक्लै दारा सिङ भएको कारणले गर्दा तपाईँहरू त इमान्दारिता साथीको रूपले भए तापनि अब निर्दल र बहुदलमा गर्ने नेतृत्वहरूकोमा अघिल्लो एपिसोडमा पनि त्यो घटनाहरूको बारेमा नगेन्द्र बस्नेतको पालामा पनि नगेन्द्र बस्नेतलाई पनि कालो मोसो दल्यो दल्यो भन्ने कुरा आएपछि नगेन्द्र बस्नेतको ठाउँमा चाहिँ दारा सिङ भएको, अनि त्यो चाहिँ विद्यार्थीहरूले गर्दाखेरि त्यतिखेरको अब बहुदल वामपन्थी त्यतिखेर के भन्ने चलन थियो, उहाँहरूले चाहिँ कालो मोसो दल्दाखेरि चाहिँ पछि फेरि दारा सिंहले गएर उसलाई फेरि चाहिँ शिर उठाएर घुमाउँदाखेरि चाहिँ निर्दलको तागत चाहिँ दारा सिङ पनि साथमा भएको कारणले गर्दाखेरि त्यो पनि एउटा
दलहरू पनि घुमायो।
हो।
इगो रहन पुग्यो कि भन्ने कुरो नि।
त्यस सम्बन्धीमा के भन्दाखेरि यो जुन नगेन्द्र बस्नेतले कालो महसुस दल्दाखेरि चाहिँ फाइटरहरू दारा सिंहहरू एक ठाउँ थियो। फाइटर त्यो नगेन्द्र बस्नेतले हात लिएको थिएन। अन्त पछिबाट चाहिँ त्यो अवस्थामा चाहिँ नगेन्द्र बस्नेतले साथ चाहिने रहेछ, साथी चाहिने रहेछ, अघि पछि बलियो चाहिने रहेछ, अघि पछि शक्तिमान चाहिने रहेछ, धन र पार्टीले मात्रै नहुने रहेछ भन्ने कुरा उहाँको सोच आएर नगेन्द्र बस्नेतले पछाडि चाहिँ हाम्रो दारासिंहले चाहिँ उसले ललाइ फकाइ गरी निर्दलमा लगेर वार्ड अध्यक्ष पद दिएर जिताएर छोडेपछि मात्रै साथ पाएर उसको कालो महसोको फिर्ता गराइदिएको।
फिर्ता गरिदियो।
फिर्ता गरेको अन्तिममा
त्यो कालो महसो दलिन्जेलमा उहाँले पेटपुछा लगाएन, दारा सिङ फाइटरहरू पत्याएन।
पत्याएन।
ऊ आफ्नै घमण्ड, राजाले विश्वास गरेको मान्छे, पञ्चायती व्यवस्थाको मान्छे, त्यतिखेर एउटा शक्ति अर्कै किसिमले थियो, राज शक्ति, उसले दलेर हिँड्यो। अन्त जनताको पनि हिम्मत, कालो मसो दलियो, कालो मसो दल्दा बलियो चाहिने रहेछ, मूर्खता चाहिने रहेछ भन्ने उसको ज्ञान आएकोले गर्दाखेरि चाहिँ दारा सिंहले हात लियो।
हातमा लियो, हात लियो।
अब हात लिएपछि उसले त्यो फिर्ता गरिदिएको दारा सिंहले।
त्यो राजनीति
त्यो शक्ति दारा सिंहसँग माथि नजोडिएर आफ्नो शक्ति प्रयोग गरिदियो, अन्त जनताले हत्काइदियो भनौँ न। अन्त त्यहाँदेखि
ए आफ्नो राजनीतिक फाइदाको लागि प्रयोग गरेछ।
प्रयोग।
प्रयोग गर्यो भनौँ न। हो, त्यसैले मान्यता अलिकति बढ्यो पनि जस्तो फाइटरहरूको, दारा सिंहहरूको।
अब ठ्याक्कै नि तपाईँले नै सोध्यो फाइटर कस्तो हुनुहुन्थ्यो त्यतिखेर? अब नराति भन्नुभयो राजा अगाडि हुनुहुन्छ,
होइन, फाइटर अब कस्तो थियो भन्दाखेरि अब त्यो सबै खोल्दा त हामी जम्मै जेल जाउँला होइन,
खोल्नु मिल्ने मात्रै
खोल।
खोल्नु मिल्ने मात्रै होइन। हामी के कस्तो थियौँ भन्ने कुरा त आफ्नो आफ्नो ठाउँमा हाते मालो लाङ्गा आँगालो हालेर आफ्नो ठाउँ हामीले समेटिसकेको छौँ, त्यो खदेर हुँदैन होइन।
धेरै छ तर कोट्याउनु मिल्दैन।
हामी जबरजस्ती पनि थियौँ होला होइन, कसैले के पनि गर्यो होला, के गर्यो होला, तर त्यो कुटै
होइन, त्यो जबरजस्ती मन्जुरीले मात्रै थियो नि त,
होइन, हामीले नहुने काम पनि गऱ्यौँ ठाउँ ठाउँमा। अब त्यो पनि भन्नुपर्छ, अलिअलि खोलिदिनु पर्छ।
मन्जुरी हो भने मात्रै, नभए त्यो पनि साथीहरूले गाली गर्थेँ म, मन्जुरी हो भने मात्रै भनेर।
एक्सन पुरा खतरा थियो अरे नि त उहाँको।
उहाँ त अघि उहाँले हाम्रो सिंह विक्रम दाईले भन्नुभयो नि, अब 500 जनाभित्र छिरेर लौती लौतीले ऊ दुईजनालाई कुट्ने भनेर तयारी बस्दाखेरि चाहिँ चुप लागेर बस म भन्नु, त्यस्तै बसेर साथी साथी कुटाउने मान्छेको टेक्निकल त कस्तो होला।
कुटपिट पनि भयो।
उहाँले छुरीहरू बोकेर यस्तो यस्तो बोकेर हिँड्ने लुगा कस्तो लाउनुहुन्थ्यो ठ्याक्कै आज भनिदिनु?
उहाँले पेन्ट लाउनुहुन्थ्यो, छुरा यहीँ पनि बाँधिराखेको, खुट्टामा पनि, हातमा पनि, कम्मरमा पनि, यहाँ पनि बाँधेको, 3-4वटा त भइरहन्थ्यो।
8वटा बोक्नुहुन्थ्यो अरे जम्मा है।
3-4वटा त मैले पनि बोकेको थिएँ, देखेँ। झम्टिने उफ्रिने, कसै कसै अलिक शत्रु लागेको नकुटे पनि उफ्रेर देखाइदिने।
नाइन्चक बोक्छ नि, नाइन्चक पनि खेलाउने हो नि उहाँ,
नाइन चक्कु, अब त्यो बेला नाइन चक्कु खतरा।
अब त्यो बेलाको उमेरमा अलिअलि उतार चढाव पनि भयो होला।
नाइन्चक पनि राम्रो खेलाउने हो नि हाम्रो फाइटर।
उहाँले देखेर मैले पनि नाइन चक्कु बनाएर धेरै तालिम गरेँ मैले।
ए ए फाइटर बाले बोकेको देखेर
बोकेको देख्दा अब यसैको फिर्ता कहिले कहिले गर्नुपर्छ।
परिहाल्यो, फिर्ता त गर्नु पर्यो, गर्नु पर्यो नि, छेक्ने घुमाउने त्यो अवस्थामा त्यसो गरिएर हिँडेँ।
ए प्र्याक्टिस गर्नुभयो कति समय महिनासम्म गर्नुभयो अरे?
म 5-6 महिना 1-1.5 वर्ष म पनि पहिला कराते सराते अलिअलि सिक्थ्यो। अब भित्र लगाएर कुटिहाल्यो भने त कुट्नु पो पर्छ कि भनेर तालिम त गरिदियो।
ए भनेपछि फाइटर बाले चक्कु बोकेको देखेर तपाईँले नि सिक्नुभयो?
देख्दा अब नाइन चक्कु बोकेर हिँडेको छ। मैले पनि त्यहाँ कामी हाम्रो सिपालु थियो, हाम्रो सिंहविक्रम दाईको मास्टर, अन्त नखुस्किने है, त्यहाँ नचुडिने, राम्रो बनाइदिए भनेर 4-5वटा बनाएर घुमाएर कसैले कुट्नु लगाएर सेक्नु परेन, तालिम गर्नु पऱ्यो।
नाम चाहिँ हाल्नु भएन होला नि त होइन?
होइन, नाम त हालिनँ, उहाँले बोकेको देखेर कोही बेला साथी साथी परिहालिन्छ कि क्या हो क्या।
अनि त्यो सिक्नु त सिक्नुभयो, प्रयोग गर्नु चाहिँ पाउनु भएन होला।
अब प्रयोग छ कोही कोही ठाउँमा कतै के हो कि अन्त घुमाइयो नि दुइटा लिएर।
ए तपाईँले फाइटर भनेपछि फाइटरवाला देखेपछि फाइटर जस्तो बन्ने इच्छा तपाईँको पनि।
फाइटरको शक्तिभन्दा कम नगरौँ भनेर।
अन्त नयाँ कुरा है यो।
फाइटर
यता बाले चाहिँ तपाईँले चाहिँ त्यस्तो बोक्नु भएन?
त्यस्तो केही कुराहरू।
मैले बोकेँ।
उहाँले त एउटा खुकुरी जीवनमा छोड्दैन थियो, अहिले छोडेको।
मसँग
ए
उहाँ चाहिँ
एउटा खुकुरी चाहिँ
एकै साइजको खुकुरी थिए, मेरो जिउभरिको डन्ठा बोक्थेँ म।
डन्टै डन्टा।
डन्ठा होइन, डन्ठा घुमाउनु पऱ्यो नि, डन्ठा
जिउभरि।
डन्ठा चाहिँ घुमाउने तपाईँ पनि?
छेक्ने हिर्काउने। यो पनि अब हाम्रो मियाले सिकाएको हामीलाई, हाम्रो गुरु चाहिँ मिया घुमाउँथ्यो
ए डन्ठा घुमाउनुहुन्थ्यो है?
तपाईँ चाहिँ घरको जेठो पाको हुनुहुन्थ्यो कि हो?
माइलो।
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 त्यही त, घरको अलिक जिम्मेवारी भएको कारणले गर्दा साथीमा अब टिममा हिँडे पनि अलिकति धेरै फाटाफुटा नगर्ने, ठिक टाइम।
ठिक।